थोपा थोपा मिलेर समुद्र बन्ने जस्तै तपाईँहरूको होइन सानो सहयोगले पनि देशको लागि ठुलो योगदान हुन्छ।
सागर बन्छ, समुद्र बन्छ। हजुर हजुर हजुर।
अहिले देश भनौँ न विपदमा परेको छ, अनि अहिले फेरि तपाईँहरूको पार्टीको संसदीय पार्टीको श्रद्धेय अध्यक्ष सर्वोच्च नेता हर्कराज साम्पाङ माननीयज्यू चाहिँ अलिकति विवादित हुनुभएको छ, अनि यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, यो बेलामा चाहिँ अब सरकारले क्युआर सार्वजनिक गर्नुभएको थियो।
हजुर
त्यही बेलामा चाहिँ सरकारको मात्र हात पुग्न सक्दैन नि त होइन। कतिजनाले सरकारलाई विश्वास गर्नुहुन्छ भने कतिजनाले सरकारलाई विश्वास गर्नुहुन्न। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ सबैजनाले विश्वास गरेको भएर चाहिँ उहाँले मानवता हिसाबले चाहिँ होइन आफ्नो सहयोगी दाताहरूलाई चाहिँ हो सहयोग गर्नुपर्छ भन्ने एउटा अभियान चलाउनु भयो।
हजुर, तपाईँहरूले पनि अभियान चलाउनु भएको,
तर उहाँले विगतमा जसरी गाली खानुहुन्थ्यो त्यसरी नै गाली खानुभयो। त्यसको लागि चाहिँ धेरै नै दुखी छु म, किनभने हामी सबैजना नेपाली होइन र, नेपाली हो नि त सर्वप्रथम सुरुमा त होइन। अहिले
कलाकारहरूले उहाँलाई के साह्रो खेदो गर्नुभएको? सोभि बस्ने सरले पनि यतिखेर कुनै बेला एकजना भनौँ न माननीय हुनुहुन्छ, मैले भेट्नेको भए चाहिँ त मेरो अगाडि भए चाहिँ त चप्पलै चप्पलले हान्छु भन्ने स्ट्याटसहरू लेखिराख्नु भएको छ।
यस्तो यो
जयकिशन बस्नेत सरले पनि मिडियाबाट विरोध गरिराख्नु भएको छ।
अनि सक्नु पर्यो नि त हान्नु, नसक्नेले त्यसरी भुक्छ के बोल्छ के, सक्नु पर्यो नि हान्नको लागि त होइन।
हजुर
तर्कले जित्नु सक्नुहुन्न उहाँहरूले, अनि हान्ने भनेको त चप्पल उठाउने यस्तो भनेर आफ्नो देखाउनु परेन त।
हजुर, खास तपाईँहरूले त क्युआर पनि राख्नु भएको रहेनछ है?
अह, राखेको छुइनौँ हामीले, क्युआर राखेको छुइनौँ।
हजुर, कसरी यस्तो विवादमा पर्नुभयो त तपाईँहरू?
यस्तो हो, अब हाम्रो हर्क साम्पाङज्यूले त स्टेटस लेखिराख्नुहुन्छ, हजुरलाई पनि थाहा होला होइन।
हजुर
स्टेटसको मार्फतबाट चाहिँ उहाँले सहयोगको अपिल गर्नुभएको थियो। त्यो क्रममा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको क्युआर भनेर चाहिँ दुरुप्रयोग गरिएको छ एआईबाट होइन, एआई जेनेरेट गरेर गरिएको छ हो।
हजुर, अभियसली अभियसली।
त्यो भएर चाहिँ सबैतिर भ्रम फैलियो, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेले बुझ्दैन नि त। हामीले देख्ने मान्छेले, पढी लेखेका मान्छेले त एआईमा झुक्किन्छौँ भने धेरैजनाले चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूलाई नबुझेर भ्रमिक सूचनाको कारणले गर्दाखेरि चाहिँ उहाँ विवादमा तानिनु भयो।
हजुर
तर यस्तो विवादहरू त आइरहेको छ।
हजुर,
अब यो देशलाई क्षति भएको बेलामा चाहिँ हामी विवादमा जानु हुँदैन।
तपाईँहरूको पार्टीले अस्ति केही समय अघि सदनमा बोल्नु भएको थियो, हामी 275जना सांसद रहेछौँ, सबैजनाले 50-50 हजार चाहिँ उठाएर उसमा राख्दा चाहिँ राम्रो हुन्थ्यो भन्नुभएको थियो।
कोष बनाउनु हजुर।
कुरा त एकदमै सराहनीय थियो, तर त्यहाँ सुनवाई भएन। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? अनि तपाईँहरूको पार्टीले चाहिँ अहिले यो भनौँ न देश चाहिँ अब होइन बाढी पहिरोमा परेको बेला चाहिँ कति जति सहयोग गर्नुभयो?
यस्तो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ 50 लाख चाहिँ सरकार, बालेन सरकारलाई सहयोग गर्नुभयो पत्रकार सम्मेलन गरेर।
यस्तो हाम्रो पार्टीको कुरामा बिहानै हाम्रो एकचोटि आइसकेको छ विवरण होइन, आर्थिक विवरण कसरी के कताबाट के आयो भन्ने हर्क साम्पाङज्यूको इन्टरभ्यूबाट भनिसक्नु भएको छ।
हजुर हजुर
अब कति आयो ठिक्क मैले त्यो इन्टरभ्यू हेरिनँ र गएको पनि छुइनँ, म त्यहाँनिर त्यहाँ उपस्थित पनि थिइनँ होइन।
हजुर,
उहाँहरूले गर्नुभएको छ, पार्टीकोबाट पनि गर्नुभएको छ र सहयोगी रकमहरू आएको पनि सरकारलाई नै बुझाउने भन्नुभएको छ। यो पुरै विवरण चाहिँ दोस्रो आर्थिक
यो त एकदम राम्रो योगदानको काम गरिराख्नु भएको छ तपाईँहरूले, तर जनताहरूले किन बुझेन, कदर गरेन हर्कराज साम्पाङको कामलाई?
यस्तो जनताहरूले बुझेको छैन भन्न मिल्दैन नि, विरोधीहरूले बुझेको छैन नि, जनता सबैले बुझ्नु भएको छ त। हर्क साम्पाङज्यूलाई त्यो थाहा छ नि त, हर्क साम्पाङज्यूले चाहिँ विश्वासघात गर्नुहुन्न भनेर त रकम आइराखेको छ त। सहयोग नगर्नुहोस् भन्दा पनि बारम्बार हर्क साम्पाङज्यूको क्युआर पठाउनु पर्यो भनिरहेको छ।
हजुर हजुर
जनताले त माया गरिराख्नु भएको छ नि, विरोधीहरू छन् क्या, यो 200-300 जना विरोधी छन्, उहाँहरूले चाहिँ नबुझ्नु भएको, उहाँहरूले चाहिँ भ्रम फैलाउनु भएको, उहाँहरूले चाहिँ खेदो खन्नु भएको हो हाम्रो माननीयज्यूको
हजुर, अहिले सबैभन्दा धेरै चाहिँ तपाईँहरूको माननीयज्यू आर्यन राई सर चाहिँ विवादमा हुनुहुन्छ। उहाँले चाहिँ श्रम संस्कृति पार्टीको माननीय हर्कराज साम्पाङले फोटो भएको टी सर्ट लगाउनु भएछ, त्यही भएर अब घन्टे ग्याङबाट चाहिँ एकदमै विवादित भइरहेको छ। यो देश यस्तो शोकमा डुबेको बेला पनि तपाईँहरूले यो भनौँ न लासमाथि शवमाथि किन राजनीति गर्नुहुन्छ?
डुबेको बेला।
बरु हामी जिन्दगीभरि राजनीति नगरी बस्नु पर्यो भनेर चाहिँ सन्तोष देउजाले पनि लेखेछ क्या, पत्रकार, पूर्व पत्रकार।
यस्तो हो, त्यो टी सर्टको विषयमा चाहिँ होइन, अब मैले भने नि हाम्रो त्यो हर्क साम्पाङज्यूको टी सर्ट चाहिँ श्रम संस्कृति पार्टीको टी सर्ट होइन।
हजुर
त्यो श्रमदान योगदान चलाउँदाखेरि चाहिँ होइन श्रमदाताहरूको लागि बनाइएको टी सर्ट हो, जुन पार्टीमा आबद्ध हुनुभन्दा अगाडि नै श्रम अभियान चलाउनु भएको थियो, त्यहाँनिरको टी सर्ट हो है।
हजुर, अभियसली अभियसली अभियसली।
त्यो टी सर्ट लगाउँदाखेरि चाहिँ कसैले पनि केही पनि भन्न मिल्दैन यहाँनिर होइन। सबैजनाको एउटा एउटा पहिचान छ, सबैजना एकबद्धता काम गरिराख्नु भएको छ। त्यो टी सर्टको माध्यमबाट चाहिँ हामीले आफ्नो साथीभाइलाई चिन्छौँ भन्नुभयो आर्यनज्यूले पनि, त्यो पनि उचितै हो। जस्तै हामी अहिले वर्ल्ड कप हुँदाखेरि हामीले विभिन्न टी सर्टहरू किनेर लगाइरहेको हुन्छौँ, किनभने हामी अर्जेन्टिनाको हो, ब्राजिलको हो होइन, त्यस्तै गरेर कुन कुन टिमको हो भनेर टिम छुट्टाएको जस्तै हो।
हजुर अवश्य।
र त्यो पार्टीको टी सर्ट होइन, श्रमदाताको टी सर्ट हो।
तपाईँहरूलाई भनौँ।
हामी त्यहाँनिर त मान्छेको ज्यान उद्धार गर्न गएको हो नि त, एउटा श्रमिक हिसाबले गएको हो नि त, हामी कुनै पनि पार्टीमा आबद्ध भएर गएको होइन नि त।
हजुर हजुर
त्यसलाई त्यति धेरै ठुलो इस्यु लिनु पर्दैन।
तपाईँहरूको टिममा र धेरैजना जानुभएको छ, त्यतातिर म जोड्न चाहन्छु। खास त्यहाँ धेरैजना त अब राहत दिनुको लागि जानुभयो, तर तपाईँहरूकै श्रद्धेय अध्यक्ष भनौँ न हर्कराज साम्पाङ मान्यज्यूको एकजना बडीगार्डले पनि स्ट्याटस लेखिसक्नुभयो कि धेरै चाहिँ त्यहाँनिर अब भनौँ न राहत वितरण गर्न जानुभएको हो कि प्रचार प्रसारको लागि टिकटक फेसबुकमा भिडियो बनाउनुको लागि जानुभएको भनेर स्ट्याटस आइसकेको छ एकजना तपाईँहरू।
यस्तो हो के, त्यहाँसम्म पुगिसकेपछि त्यहाँको अवस्था देखाउनुको लागि त टिकटकै चलाउनु पर्यो होला, टिकटककै माध्यमबाट भिडियो सार्वजनिक गर्नु पर्यो होला। जतिजनाले पनि सार्वजनिक गर्नुभएको छ, क्यामेराले मोबाइलले खिचेर नै सार्वजनिक गरेर त हामीले थाहा पायौँ त।
हजुर हजुर
त्यहाँको अवस्था, त्यहाँ के भइरहेको छ र हामीले कसरी काम गरिरहेको छौँ भनेर त देखाउनु परेन भनेको, देखाउनु परेन कि नदेखाउनु भन्नु खोज्नु भएको, अरूले मात्र देखाउनु पर्ने भन्नु खोज्नु भएको?
हजुर देखाउनु त पर्छ, तर तपाईँहरूकै पार्टीबाट किन यस्तो स्ट्याटस आयो क्या? धरानबाट एउटा बहिनीले पनि लेख्नुभयो तपाईँ एकदमै समाजसेवी हुनुहुन्छ, तर अलिकति हजुर
यस्तो हो, यस्तो हो, यस्तो हो, यो यस्तो हो है। पार्टीको मान्छे भन्ने बित्तिकै सबैजना पार्टीलाई राम्रै गर्नु आएको भन्ने हुँदैन होइन।
हजुर यो अलिकति तपाईँहरूको पार्टीमा सिस्टम भएन है, माथि केन्द्रबाट बोल्नुपर्ने तलको श्रमदाताहरूले बाटो भएर बोल्दै हाल्ने चलन छ, यो सिस्टम भएन है पार्टीमा।
उहाँहरूलाई के कुरामा अब सिस्टम भएन भन्दा पनि हाम्रो सदय अध्यक्ष हर्क साम्पाङज्यू होइन, पार्टीको अध्यक्ष, उहाँले कसैलाई पनि क्या रोकटोक गर्नुहुन्न क्या, सबैको आफ्नो स्वतन्त्र हुन्छ होइन, स्वतन्त्र हुन्छ, आफूले गर्न पाउँछ भन्ने हुन्छ।
हजुर हजुर
उहाँले पनि त स्टेटसबाट नै अब जे कुरा पनि गर्नुहुन्छ नि त, त्यो भएर उहाँले भन्नुहुन्न। तर हामी बुझ्ने मान्छेले चाहिँ हामीले चाहिँ बुझेको छौँ।
धरानको एकजना बहिनीले के लेखेको देखेँ भने मैले स्ट्याटस, तपाईँ समाजसेवी हुनुहुन्छ तर डलरै तपाईँको पछि लागेको छ, तपाईँ अलिकति संयमित हुनु है भनेर पत्रकारलाई त्यसरी लेख्नु त मिल्दैन नि।
त्यो चाहिँ उहाँको बुझाइ हो, उहाँको व्यक्तिगत धारणा हो, क्षमता नै त्यति नै रहेछ।
कि त उहाँहरूको सोच्ने शक्ति नै त्यति छ भने मात्रै हो।
हो, मैले भने त जसको जस्तो सोच्ने क्षमता छ, जति सोच्न सक्छ त्यति नै सोध्छ होइन।
हजुर
म राम्रो छु भने मैले तपाईँलाई राम्रो देख्छु क्या, म नराम्रो छु भने मैले तपाईँलाई पनि त्यस्तै क्यारेक्टर देख्ने हो।
हजुर हजुर
त्यो भएर यो दुनियाँले के भन्छ भन्ने पछि लाग्नु भएन। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको काम निष्ठामा गर्नुहोस्, अरूको कुरा सुन्ने नै होइन।
हजुर।
म चाहिँ त्यो भन्छु है, र म पनि सुन्दिनँ।
यति धेरै नेपाली जनताहरूको ज्यान गयो, विदेशीहरू पनि धेरै देशको पढ्नु भएको छ।
जनताको ज्यान गएको छ। हो हो,
जब त्यहाँनिर त्यत्रो घटना घटेर आउँदाखेरि यस्तो घटना घट्यो कि नेपाली समाज कतातिर जाँदैछ? केही व्यक्तिहरू अहिले पक्राउ पनि परिसक्नुभयो, कतिले ग्यास सिलिन्डर लानुभयो त आफ्नो भनौँ न उहाँहरूलाई अब आवश्यकता थियो होला, तर जब त्यो महिलालाई पानीमा बगाएर आएको सबको हेर्नु न कानबाट सुनै झिकेर लाने भनेको त नेपालमा त समाज त यस्तो भइसक्यो कि कतातिर जाँदैछ समाज?
ओहो, हो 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 हो, हाम्रो समाज यस्तो समाज त सबै सकिनै सक्यो, मानवता हराइसक्यो भनेर तपाईँले थाहा पाइसक्नुभयो होइन। त्यो देखेर चाहिँ एउटा नेपाली हुनुमा पनि लज्जित फिल गरिरहेको छु मैले।
हजुर हजुर
आज विश्वभरि नै हाम्रो चाहिँ बेइज्जत भइरहेको छ कि होइन, बेइज्जतको ट्याग लागिरहेको छ, एकता छैन नेपालीहरूमा भन्ने आइरहेको छ होइन।
हजुर हजुर।
लास भए पनि कसैको आमा, कसैको दिदी, कसैको बहिनी, कसैको बुढी थियो होला नि त होइन। लासलाई छुनु नहुने, कपाललाई छुनु नहुने, तर सुनलाई झिक्ने भनिसकेपछि मान्छेको अस्तित्व कहाँ जाँदैछ? अब मानव अस्तित्व सकिँदैछ, सकिँदैछ। तपाईँ लेखेर राख्नुहोस्, मानव अस्तित्व सकिँदैछ। त्यहाँनिर बरु एउटा जानवर हात्तीले एउटा केटोलाई हो खोजिरहेको छ, हात्तीले एउटा मान्छे होइन उसको होला नि त, आफ्नो मालिक होला, उसलाई बचाइरहेको छ।
कुकुरले बरु आफ्नो धनी खोजिरहेको छ जनावरले।
तर एउटा मान्छेले होइन, मानव लासै भए पनि त्यो मान्छे होइन र, होइन?
हजुर हजुर।
उहाँलाई छुन घिन लाग्यो, तर सुन चाहियो भनेपछि के यो भोकमारीको सङ्केत पनि होला सायद। भोकमारी होइन, उहाँहरूलाई चाहिँ खाना लाउन बस्न नै थिएन कि है।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित टिकटकर तथा चर्चित श्रमदाता रशिला तुलाधार। मिस, हजुरलाई स्वागत छ साल्पा सिचुङ मिडियामा।
धन्यवाद पत्रकारज्यू।
आरामै हुनुहुन्छ?
एकदमै धेरै आराम भन्दा पनि अलिकति रातभरि निन्द्रा लागेको छैन अहिलेको सिचुएसनले गर्दा।
हजुर। देश सङ्कटमा छ अहिले।
हजुर, एकदमै धेरै सङ्कटमा नि।
तपाईँको आधी नेपालीकै ज्यान होइन गुमेको छ।
हजुर हजुर
यो बेलामा त सङ्कटभन्दा पनि आधी नेपाली नै सकिएको छ नि, एकदमै विपत्ति होइन। अहिले फेरि न्युज आएको छ ताल फुट्यो भनेर होइन, दोस्रो पटक फेरि हामीलाई ठुलो क्षति, ठुलो घात।
हजुर, दोस्रो पटक
हृदयमा म त यो बयानै गर्न बोल्नु सक्दिनँ क्या म यसको विषयमा, यो बारेमा।
तपाईँले बिहानै तपाईँसँग मैले संवाद गर्दाखेरि चाहिँ आज चाहिँ मैले सहयोग डोनेसन लिएर चाहिँ श्रमशक्ति पार्टीको केन्द्रीय कार्यालयमा आएको छु भन्दै हुनुहुन्छ। आज तपाईँको मार्फत कति सहयोग भयो त देशलाई?
आज सहयोग धेरै सहयोग नभए पनि होइन, जति दिनुभयो नि उहाँहरूले आफ्नो पकेट मनीबाट सेभिङ गरेर दिनुभएको छ, त्यो हामीले एकदमै ठुलो योगदान मान्नुपर्छ क्या अहिलेको सिचुएसनमा।
हजुर,
जतिजनाले पनि पठाउनु भयो हृदयबाट धन्यवाद, विश्वास गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यो बेलामा चाहिँ तपाईँहरूले यसरी हामीलाई विश्वास देखाउनु भएको छ, त्यसको लागि पनि फेरि पनि धन्यवाद भन्न चाहन्छु।
थोपा थोपा मिलेर समुद्र बन्ने जस्तै तपाईँहरूको होइन सानो सहयोगले पनि देशको लागि ठुलो योगदान हुन्छ।
सागर बन्छ, समुद्र बन्छ। हजुर हजुर हजुर।
अहिले देश भनौँ न विपदमा परेको छ, अनि अहिले फेरि तपाईँहरूको पार्टीको संसदीय पार्टीको श्रद्धेय अध्यक्ष सर्वोच्च नेता हर्कराज साम्पाङ माननीयज्यू चाहिँ अलिकति विवादित हुनुभएको छ, अनि यस विषयलाई कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, यो बेलामा चाहिँ अब सरकारले क्युआर सार्वजनिक गर्नुभएको थियो, त्यही बेलामा चाहिँ सरकारको मात्र हात पुग्न सक्दैन नि त होइन।
हजुर
कतिजनाले सरकारलाई विश्वास गर्नुहुन्छ भने कतिजनाले सरकारलाई विश्वास गर्नुहुन्न। हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई चाहिँ सबैजनाले विश्वास गरेको भएर चाहिँ उहाँले मानवता हिसाबले चाहिँ होइन आफ्नो सहयोगी दाताहरूलाई चाहिँ
हजुर, तपाईँहरूले पनि अभियान चलाउनु भएको,
सहयोग गर्नुपर्छ भन्ने एउटा अभियान चलाउनु भयो। तर उहाँले विगतमा जसरी गाली खानुहुन्थ्यो त्यसरी नै गाली खानुभयो, त्यसको लागि चाहिँ धेरै नै दुखी छु म। किनभने हामी सबैजना नेपाली होइन र, नेपाली हो नि त सर्वप्रथम सुरुमा त होइन। अहिले
कलाकारहरूले उहाँलाई के साह्रो खेदो गर्नुभएको? शोभित बस्नेत सरले पनि यतिखेर कुनै बेला एकजना भनौँ न माननीय हुनुहुन्छ, मैले भेट्नेको भए चाहिँ त मेरो अगाडि भए चाहिँ त चप्पलै चप्पलले हान्छु भन्ने स्ट्याटसहरू लेखिराख्नु भएको छ।
यस्तो यो
जयकिशन बस्नेत सरले पनि मिडियाबाट विरोध गरिराख्नु भएको छ।
अनि सक्नु पर्यो नि त हान्नु, नसक्नेले त्यसरी भुक्छ के बोल्छ के, सक्नु पर्यो नि हान्नको लागि त होइन।
हजुर
तर्कले जित्नु सक्नुहुन्न उहाँहरूले, अनि हान्ने भनेको त चप्पल उठाउने यस्तो भनेर आफ्नो देखाउनु परेन त।
हजुर, खास तपाईँहरूले त क्युआर पनि राख्नु भएको रहेनछ है?
अह, राखेको छुइनौँ हामीले, क्युआर राखेको छुइनौँ।
हजुर, कसरी यस्तो विवादमा पर्नुभयो त तपाईँहरू?
यस्तो हो, अब हाम्रो हर्क साम्पाङज्यूले त स्टेटस लेखिराख्नुहुन्छ, हजुरलाई पनि थाहा होला होइन।
हजुर
स्टेटसको मार्फतबाट चाहिँ उहाँले सहयोगको अपिल गर्नुभएको थियो। त्यो क्रममा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको क्युआर भनेर चाहिँ दुरुप्रयोग गरिएको छ एआईबाट होइन, एआई जेनेरेट गरेर गरिएको छ हो।
हजुर, अभियसली अभियसली।
त्यो भएर चाहिँ सबैतिर भ्रम फैलियो, जसको कारणले गर्दाखेरि चाहिँ मान्छेले बुझ्दैन नि त। हामीले देख्ने मान्छेले, पढेलेखेका मान्छेले त एआईमा झुक्किन्छौँ भने धेरैजनाले चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ हर्क साम्पाङज्यूलाई नबुझेर भ्रमिक सूचनाको कारणले गर्दाखेरि चाहिँ उहाँ विवादमा तानिनु भयो।
हजुर
तर यस्तो विवादहरू त आइरहेको छ।
हजुर,
अब यो देशलाई क्षति भएको बेलामा चाहिँ हामी विवादमा जानु हुँदैन।
तपाईँहरूको पार्टीले अस्ति केही समय अघि सदनमा बोल्नु भएको थियो, हामी 275जना सांसद रहेछौँ, सबैजनाले 50-50 हजार चाहिँ उठाएर उसमा राख्दा चाहिँ राम्रो हुन्थ्यो भन्नुभएको थियो।
कोष बनाउनु। हजुर,
कुरा त एकदमै सराहनीय थियो, तर त्यहाँ सुनवाई भएन। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? अनि तपाईँहरूको पार्टीले चाहिँ अहिले यो भनौँ न देश चाहिँ अब होइन बाढी पहिरोमा परेको बेला चाहिँ कति जति सहयोग गर्नुभयो?
यस्तो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चाहिँ 50 लाख चाहिँ सरकार, बालेन सरकारलाई सहयोग गर्नुभयो, पत्रकार सम्मेलन गरेर।
यस्तो हाम्रो पार्टीको कुरामा बिहानै हाम्रो एकचोटि आइसकेको छ विवरण होइन, आर्थिक विवरण कसरी के कताबाट के आयो भन्ने हर्क साम्पाङज्यूको इन्टरभ्यूबाट भनिसक्नु भएको छ।
हजुर हजुर
अब कति आयो ठिक्क मैले त्यो इन्टरभ्यू हेरिनँ र गएको पनि छुइनँ, म त्यहाँनिर त्यहाँ उपस्थित पनि थिइनँ होइन।
हजुर,
उहाँहरूले गर्नुभएको छ, पार्टीकोबाट पनि गर्नुभएको छ र सहयोगी रकमहरू आएको पनि सरकारलाई नै बुझाउने भन्नुभएको छ। यो पुरै विवरण चाहिँ दोस्रो
यो त एकदम राम्रो योगदानको काम गरिराख्नु भएको छ तपाईँहरूले, तर जनताहरूले किन बुझेन, कदर गरेन हर्कराज साम्पाङको कामलाई?
यस्तो जनताहरूले बुझेको छैन भन्न मिल्दैन नि।
विरोधीहरूले बुझेको छैन नि, जनता सबैले बुझ्नु भएको छ त। हर्क साम्पाङज्यूलाई त्यो थाहा छ नि त, हर्क साम्पाङज्यूले चाहिँ विश्वासघात गर्नुहुन्न भनेर त रकम आइराखेको छ त। सहयोग नगर्नुहोस् भन्दा पनि बारम्बार हर्क साम्पाङज्यूको क्युआर पठाउनु पर्यो भनिरहेको छ।
हजुर हजुर
जनताले त माया गरिराख्नु भएको छ नि, विरोधीहरू छन् क्या, यो 200-300 जना विरोधी छन्, उहाँहरूले चाहिँ नबुझ्नु भएको, उहाँहरूले चाहिँ भ्रम फैलाउनु भएको, उहाँहरूले चाहिँ खेदो खन्नु भएको हो हाम्रो माननीयज्यूको
हजुर। अहिले सबैभन्दा धेरै चाहिँ तपाईँहरूको माननीयज्यू आर्यन राई सर चाहिँ विवादमा हुनुहुन्छ। उहाँले चाहिँ श्रम संस्कृति पार्टीको माननीय हर्कराज साम्पाङले फोटो भएको टी सर्ट लगाउनु भएछ, त्यही भएर अब घन्टे ग्याङबाट चाहिँ एकदमै विवादित भइरहेको छ। यो देश यस्तो शोकमा डुबेको बेला पनि तपाईँहरूले यो भनौँ न लासमाथि शवमाथि किन राजनीति गर्नुहुन्छ, बरु हामी जिन्दगीभरि राजनीति नगरी बस्नु पर्यो भनेर चाहिँ सन्तोष देउजाले पनि लेखेछ क्या, पत्रकार, पूर्व पत्रकार।
डुबेको बेला। यस्तो हो त्यो टी सर्टको विषयमा चाहिँ होइन, अब मैले भने नि हाम्रो त्यो हर्क साम्पाङज्यूको टी सर्ट चाहिँ श्रम संस्कृति पार्टीको टी सर्ट होइन, त्यो श्रमदान योगदान चलाउँदाखेरि चाहिँ होइन श्रमदाताहरूको लागि बनाइएको टी सर्ट हो, जुन पार्टीमा आबद्ध हुनुभन्दा अगाडि नै श्रम अभियान चलाउनु भएको थियो, त्यहाँनिरको टी सर्ट हो है।
हजुर हजुर, अभियसली अभियसली अभियसली,
त्यो टी सर्ट लगाउँदाखेरि चाहिँ कसैले पनि केही पनि भन्न मिल्दैन यहाँनिर होइन, सबैजनाको एउटा एउटा पहिचान छ, सबैजना एकबद्धता भएर काम गरिराख्नु भएको छ। त्यो टी सर्टको माध्यमबाट चाहिँ हामीले आफ्नो साथीभाइलाई चिन्छौँ भन्नुभयो आर्यनज्यूले पनि, त्यो पनि उचितै हो। जस्तै हामी अहिले वर्ल्ड कप हुँदाखेरि हामीले विभिन्न टी सर्टहरू किनेर लगाइरहेको हुन्छौँ, किनभने हामी अर्जेन्टिनाको हो, ब्राजिलको हो होइन, त्यस्तै गरेर कुन कुन टिमको हो भनेर टिम छुट्टाएको जस्तै हो र त्यो पार्टीको टी सर्ट होइन, श्रमदाताको टी सर्ट हो।
हजुर अभियसली। तपाईँहरूलाई भनौँ,
हामी त्यहाँनिर त मान्छेको ज्यान उद्धार गर्न गएको हो नि त, एउटा श्रमिक हिसाबले गएको हो नि त, हामी कुनै पनि पार्टीमा आबद्ध भएर गएको होइन नि त।
हजुर हजुर हजुर,
त्यसलाई त्यति धेरै ठुलो इस्यु लिनु पर्दैन र चर्चाको विषय परिचर्चा
अब विवादित गर्ने जसरी पनि गरिहाल्छ। अब अहिले तपाईँहरूलाई माटे ग्याङ भन्छ, उहाँहरूको घन्टे ग्याङ भन्छ। अब खास तपाईँहरूलाई त्यहाँ श्रमदाताहरूलाई भनौँ न बाढी पहिरो गएको ठाउँमा जाँदाखेरि समन्वय गर्नुको लागि सजिलोको लागि लगाउनु भएको भन्ने सुनेको थिएँ।
हो, त्यही हो, त्यही हो। किनभने आर्यन राईज्यूले सबैलाई चिन्नुहुन्न नि त, तर एउटा टी सर्ट लगाइसकेपछि त हामी त सबैजना त हामी यो टिम हो भनेर चिनिन्छ नि त।
हजुर
अब फेरि श्रम संस्कृति पार्टी भनेर चिनिन्छ होइन कि श्रमदाताहरू हामी चाहिँ श्रम संस्कृति पार्टीकै हो, तर त्यो पार्टीको टी सर्ट भनेर चाहिँ नसोचौँ होला भन्छु क्या मैले चाहिँ, एउटा पहिचान दिलाउने होइन।
हजुर
अब हामीले निलो कलरको टी सर्ट लगाउँदा पनि श्रम संस्कृति पार्टीको टी सर्ट भन्न थालिसक्यो कि हर्क साम्पाङको चित्रै नभए पनि।
हजुर हजुर।
त्यो भएर त्यो टी सर्टमा चाहिँ लुगामा जाने होइन, अहिले त हामी त उद्धार कसरी गरिरहेछौँ, कुन हिसाबले गइरहेछौँ भनेर त्यसमा ध्यान दिनुपर्ने हो त्यो टी सर्टमा।
एकजना विदेशमा बस्ने युवाले सायद माननीय आर्यन राईलाई फसाउने तरिकाले कल गर्नुभएको होला। सुरुमा उहाँले कलमा के भन्नुभएको छ भने, माननीयज्यू तपाईँलाई चाहिँ मैले पैसा पठाउनु पर्ने थियो, पैसा कसरी पठाउने भन्नुभयो, आजै पठाउनु पर्ने थियो भन्नुभएको छ। अनि त्यसपछि आर्यन सर माननीयज्यूले चाहिँ के भन्नुभयो भने, म मेरो व्यक्तिगत खातामा चाहिँ पैसा पठाउनु मिल्दैन, भोलि केही सार्वजनिक गर्छु नि भन्दाखेरि उहाँले फेरि प्रश्न गर्नुभयो, प्रधानमन्त्री कोषबाट त्यत्रो क्युआर आएको छ, तपाईँहरूले पर्सनल त्यसरी किन क्युआर राख्दै हुनुहुन्छ, पैसा उठाउँदै हुनुहुन्छ भन्ने विषय भलाकुसारी भएको थियो। त्यो अहिलेसम्म सञ्जालमा भाइरल भइरहेको छ। यस विषयलाई कसरी हेरिराख्नु भएको छ? त्यो विदेशमा बस्ने नेपाली साथीको भनौँ न नियत कस्तो रहेछ?
यस्तो हो, उहाँले चाहिँ एउटा टेक्निक खेल्नुभयो क्या होइन, म चाहिँ इन्टेलिजेन्ट छु भनेर सोच्नुभयो होला।
हजुर।
आर्यन राईज्यूको छेउमा त उहाँ इन्टेलिजेन्ट हुनुहुन्न भनेर थाहा भइसक्यो। मलाई पनि आएको थियो यस्तो कल, मलाई पनि आएको थियो म्यासेज, म लाइभमै बस्दा पनि भन्नुभएको थियो, तर हाम्रो त्यहाँनिर तार्किक हिसाबले तर्क भयो होइन। अब यो आर्यन राईज्यूको जति नै जे नै खेदो गरे पनि उहाँले पर्सनल आफ्नो क्युआर दिन्न भनिसकेपछि कुरा सकियो होइन। क्युआर सार्वजनिक गरौँ या सहयोग अपिल गरौँ, उहाँले आफ्नो पर्सनल खातामा त पठाउनुहोस् न त भनेन नि त, सुरुमा त त्यो कुरा हो होइन। पछिबाट हामी केही गर्छौँ भनेको त उहाँले चासो दिनुभएको भएर उहाँले भन्नुभयो नि त होइन। उहाँको टेक्निक चाहिँ के थियो भन्दाखेरि के गर्दो रहेछ भनेर खेदो खन्न र उहाँलाई बेइज्जत गर्न र उहाँलाई नराम्रो बनाउनको लागि नै हो भन्ने कुरा
पर्सनल खाता दिन्छ दिँदैन भन्ने थियो होला सायद।
हो, त्यही चेक गर्नको लागि हो क्या। तर बिचरा मार्कामा पर्यो
त्यसपछि माननीयज्यू पनि रिसाएर आक्रोश पोख्नु भएछ,
हो र। मैले यो कुरा त थाहा पाएको छुइनँ त
मजाले सुन्नु भएन रहेछ पुरै।
हो र।
त्यसपछि पर्दैन भने फोन राख्नुहोस् भनेर।
ए मसम्म यो पुरै भिडियो आएको रहेनछ, अलिअलि कुरा आएको हुन्छ।
हजुर हजुर हजुर
मलाई फेरि यस्तो हो कि म आफ्नै बोट चलाइरहेको हुन्छु अनि माननीयज्यूको पनि हेर्न त हेरिरहेको हुन्छु, अनि कति भिडियो के तपाईँको 2000 3000वटा भिडियो पठाइरहेको हुन्छ कि फलानाले यस्तो भयो, ढिस्कनाले यस्तो भयो, यस्तो भयो भनेर म सबै भिडियोहरू हेर्न भ्याउँदिनँ।
हजुर हजुर।
तर जे गर्नुभयो अब रिसाउनु।
तपाईँ हिजो टिकटक अब होइन चलाएर प्रख्यात हुनुभएको टिकटकर हो,
हजुर हजुर,
तर नेपालको एकदमै चर्चित टिकटकर कुल बोय सर अहिले नेपालको फिल्म इन्डस्ट्रीमा तहल्का मचाइसक्नु भएको छ। तपाईँले चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ किन रोज्नु भएन मिस?
यस्तो हो उहाँ अब भने नि
तपाईँमा पनि हेर्दाखेरि क्यापेबल पनि छ, फेरि हेर्दाखेरि ब्युटिफुल पनि हुनुहुन्छ।
यस्तो हो, यस्तो हो नाइ, मेरो फ्यामिली ब्याकग्राउन्ड अब हेर्नु हुँदैछ है सबैजनाले, फ्यामिली ब्याकग्राउन्ड मिडिया पर्सनबाटै हुनुहुन्छ होइन, धेरैजनाले चिनी पनि सक्नुभयो र मिडियामा कस्तो हुन्छ मलाई थाहा छ सानैदेखिको।
हजुर हजुर
होइन, एउटा छोरी मान्छेलाई हेर्ने नजर र हामी त्यहाँ गइसकेपछि मलाई नआएको होइन, भिडियोको अफरहरू धेरै आएको, धेरै आएको।
हजुर। अफरहरू धेरै आएको।
मैले अस्ति पनि इन्टरभ्यूमा भनिसकेको छु होइन, मेरो रोजाइ थियो म मिडियामा जान चाहन्थेँ, मलाई पनि म्युजिक भिडियो खेल्न मन थियो, तर त्यो वातावरण सृजना गरिदिनु भएन क्या। एकैचोटि म्युजिक भिडियो भन्दा पनि अरू चिजकै लागि चाहिँ कुराहरू आउन थालेपछि चाहिँ टेबल टकदेखि लिएर हरेक चिज आउन थालेपछि चाहिँ मैले अभोइड गरिदिएँ त्यो चिज, मैले एक्सेप्ट गरिनँ र म बरु आफ्नै टिकटक चलाउँछु होइन। टिकटकमा त क्यामराम्यान पनि आफै, प्रड्युसर पनि आफै, डाइरेक्टर पनि आफै, स्क्रिप्ट जे भन्न मन छ पनि आफै, मैले त्यो रोज्न इच्छुक अब मलाई फेमस हुनुभन्दा पनि म कसरी जान्छु र मेरो अस्तित्वलाई मैले कसरी लान्छु भन्ने मलाई इज्जत पनि प्यारो छ होइन। मैले टिकटक बनाएँ, सबै थरीको बनाएँ, तर आफ्नो कोठामा।
वास्तवमा भन्नुपर्दा, खुलेर भन्नुपर्दा तपाईँलाई भनौँ न फिल्म मेकर, प्रोड्युसरहरू, अब हिरोहरूबाट अलिकति होइन।
हजुर हजुर, अलिक गलत वेबाट हजुर। अनि कुलबोईको कुरा गर्नुभयो, कुलबोई चाहिँ हामीले चलाउँदाखेरि प्रख्यात हुनुहुन्न थियो है कुलबोई, मलाई चिन्नुहुन्छ।
हजुर
अनि उहाँ टिकटकर बन्नुभन्दा अगाडि पनि एउटा सोसल मिडियामा चाहिँ अलिअलि के के गर्नुहुँदो रहेछ क्या, सामाजिक कार्यहरू गर्नुहुँदैछ।
हजुर।
अनि पछि टिकटक चलाउनु भयो, टिकटक चलाउँदाखेरि लाइभ होस्टिङ गर्दाखेरि जिस्काउँदै क्या, जिस्काउँदै जिस्काउँदै फेमस हुनुभएको हो नि त। अनि त्यसपछि अहिले जुन उहाँले उहाँ त पुरा होइन टपमा पुग्नु भइसक्यो नि त, रेस्पेक्टै गर्छु म कुलबोईलाई।
अहिले त लोयल हुनुभएको
अनि उहाँ छोरा मान्छे हुनुभयो होइन, छोरा र छोरीको यही छ कि अन्तर, हामीले धेरै चाहन्छौँ, धेरै गर्न
नेपाली फिल्म इन्डस्ट्रीमा नै स्थापित भइसक्नुभयो। के यो फिल्म इन्डस्ट्रीमा आउनु खोज्दा तपाईँलाई अलिकति भनौँ न त्यस्तो के भयो त, अपमान भयो कि खास के?
यस्तो भयो, अपमान होइन, जसरी तपाईँको टिकटकमा चिनजान भयो, मान्छेहरूले चिन्नुभयो होइन, त्यसपछि मलाई विभिन्न इन्टरभ्यूको लागि होइन, टिकटकरहरूकै जस्तै अब कोही एकजना टिकटकर छ भने योको बारेमा बोलिदिनु न भन्ने हिसाबले इन्टरभ्यू लिने होइन, फलानाको बारेमा यस्तो, किनभने म त लाइभ होस्टिङ चलाउँदाखेरि त खुल्ला रूपमा जे पनि भनिदिन्थेँ नि त, टिकटकमा जे राजनीति भइरहेछ भनिदिन्थेँ। त्यसपछि उहाँहरूले मलाई प्रयोग गर्न लाग्नु भएको जस्तो लाग्यो क्या, युट्युबरहरूलेदेखि लिएर पत्रकारहरूलेदेखि लिएर। त्यो म कसैको बेइज्जत गर्न चाहदिनँ, मलाई पर्सनली उहाँहरूले एट्याक गर्नुभएको, मैले पर्सनली नै उहाँहरूसँग डिल गर्ने मेरो चाहिँ बानी छ। मलाई एकजनाले आएर नराम्रो भन्नुहुन्छ भने सामाजिक सञ्जालमा छ भने म सामाजिक सञ्जालबाट नै भन्ने मान्छे हो, तर पर्सनली मलाई भन्छ भने त्यो बाहिर निकाल्न मलाई इच्छा लाग्दैन, मलाई इच्छा लाग्दैन, त्यो मलाई भएको कुरा हो, म आफै समाधान गर्छु।
हजुर, बाहिर निकाल्नु मिलेन। तपाईँलाई अफर चाहिँ धेरै आयो होइन मिस?
एकदमै धेरै, एकदमै धेरै आयो।
हजुर
त्यसपछि मैले अफर रिजेक्ट गरेपछि चाहिँ मलाई एट्याक पनि आयो होइन। त्यसपछि लाइभ होस्टरहरूले पनि मेरो आइडी रिपोर्ट गरिदिनेदेखि लिएर मलाई एकदमै धेरै राजनीति भयो। अनि त्यसपछि मेरो आइडी ब्यान पनि भयो, धेरै आइडी ब्यान भयो, इन्स्टा, फेसबुक, टिकटक सबै ब्यान भएपछि मैले 2 महिना ब्याक गरेँ। ब्याक गरिसकेपछि फेरि म रिटर्न आएँ, त्यसपछि पनि फेरि आइडीहरू ब्यान गर्न थाल्यो। अनि मैले चाहिँ यो मिडिया चाहिँ भनेको चाहिँ नि क्षणिक सोच्छु के होइन।
हजुर। तपाईँ खास वास्तवमा भन्नुपर्दा पहिले लाइभ होस्ट गर्दाखेरि टिकटक त्यतिखेरदेखि नै समाजसेवी गरिबहरूलाई पैसा उठाएर दिने बानी थियो।
हो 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 हो, म चाहिँ मिडियामा आउन नचाहने, तर मैले त्यो सोसियल वर्क हुन्छ नि कामहरू चाहिँ मैले स्कुलबाटै होइन, त्यस्तै गरेर संस्थाहरूमा गएर मैले नाम पनि उच्चारण नगरिदिनु होला मेरो भनेर त्यसरी मैले चाहिँ सहयोगहरू गरिरहेको थिएँ।
हजुर, अहिले हजुर हजुर
टिकटकबाट आएको पैसाहरू जति पनि छ मैले टिकटकमा दिनुहुने मेरो फलोवर्सहरूलाई पनि मैले धेरै टिकटकमा पैसा खर्च नगर्नु, म यसै नै फलोवर्स बढाइदिन्छु, तपाईँहरूको मलाई गिफ्ट चाहिँदैन भन्ने पर्सनमा पर्छु, धेरैले चिन्नु पनि हुन्छ, त्यही भएर मलाई खेदो पनि भयो। एकचोटि मेरो लाइभको इन्सिडेन्ट भन्छु ल, म लाइभ बसिरहेको थिएँ, 10-15 हजार मान्छे थियो।
हजुर
अनि मैले चाहिँ अलि अब त्यो भन्न मिल्छ कि मिल्दैन होइन, मलाई चाहिँ एलर्जी हुन्छ नि त, अनि मैले चाहिँ अलिकति त्यो बेबी इनर लगाउँछु कि, बेबी इनर लगाउँछु।
हजुर हजुर
अनि बेबी इनर लगाउँदाखेरि चाहिँ अब लाइक अर्कै देखिन्छ नि त, छोरी मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स हुन्छ। इनर लगाइरहेको थिएँ अलिकति वार्लाङ वार्लाङ टाइपको, सेन्डु टाइपको।
हजुर
अनि लाइभमा बस्दाखेरि चाहिँ मलाई मेकअप गर्नु न भनेर भन्यो, म सोझी क्या होइन, मैले मेकअप गरेँ। अनि यता साइडमा फर्किनु न भन्दाखेरि त मेरो यस्तो म्याक्सी त हुन्छ नि, सिङ्गापुरे म्याक्सी लाग्थ्यो, अलिकति खुल्ला हुन्छ, त्यहाँबाट चाहिँ मेरो त्यो देखोस् र स्क्रिनसट गरेर राख्छु र होइन, यसलाई चाहिँ बेइज्जत गर्छु भनेर त्यस्तो काण्ड पनि भएको थियो मेरो होइन।
हजुर हजुर।
तर मैले त्यो बेलामा चाहिँ त्यसलाई इजिली लिएँ कि धेरै इन्स्टाग्राममा नि 2 लाखभन्दा बेसीले मलाई म्यासेज गर्यो, त्यो एउटा उनीहरूको बोर्ड हुँदो रहेछ क्या, त्यहाँनिर पठाउने रहेछ क्या स्क्रिनसटहरू, भिडियोहरू चाहिँ जुन हामीले नचाहँदा नचाहँदै।
अनि तपाईँ महिला हो, तपाईँ महिलामाथि यति धेरै अपहेलना भनौँ न ब्याजेत गरिराख्दाखेरि तपाईँले कानुनी प्रोसेस किन चाल्नु भएन?
यस्तो हो, कानुनी प्रोसेसमा जानुभन्दा अगाडि चाहिँ मैले के सोध्छु भन्दाखेरि चाहिँ होइन, कानुनले चाहिँ यो केसलाई राम्रोसँगले नहेरिदिएको अवस्थाहरू देखेँ कि मैले अरूबाट। अनि म जान खोज्दाखेरि एउटा परिवारको सपोर्ट होइन, अब लाहा यस्तो गर्छस्, त्यहाँ गएर केस हाल्छस्, रात दिन अदालत धाउनुपर्छ, केही हुँदैन भन्ने एउटा होइन। अनि अर्को कुरा कस्तो भन्दाखेरि म चाहिँ आफै ह्यान्डल गर्ने के, लाइक मलाई यो कुरा यो शरीर हो नि त, यो छाला हो नि त, अब यो हाम्रो फिजिकल होइन, हाम्रो हर्मोनल चेन्ज हुँदै गइसकेपछि हाम्रो विभिन्न ठाउँहरू परिवर्तन हुन्छ।
आफै खास मिस तपाईँ यति धेरै मल्टी ट्यालेन्ट हुनुको कारण चाहिँ के हो?
यो मल्टी ट्यालेन्ट छुइनँ कि पत्रकारज्यू, बारम्बार मल्टी ट्यालेन्ट भनेर मेरो बेइज्जत नगर्नुहोस् न हौ।
होइन, जता पनि तपाईँ म अलिकति पपुलर देखिरहेको छु। तपाईँलाई मैले सोध्नै पर्ने प्रश्न चाहिँ धेरै मैले महिलाहरू यस्तो भेटेको थिएँ पहिले सुरुमा पीडित कि, तर श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको समर्थन गरेपछि हर्क साम्पाङसँग चिनजान भएपछि उहाँहरूको भविष्य मैले धेरै माथि उज्जवल भएको पनि देखेँ क्या। तपाईँ श्रम संस्कृति पार्टीमा आएपछि तपाईँको पपुलरिटी चाहिँ कतिको हाई उचाइमा गयो क्या?
घट्यो।
घट्यो? के भएर घट्यो फेरि?
यस्तो हो, श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि चाहिँ मेरो जति पनि मलाई फलोवर्सहरूले, साथीहरूले माया गर्नुहुन्थ्यो नि, उहाँहरू चाहिँ घट्नुभयो र उहाँहरूले मलाई बोल्न पनि छोड्नुभयो होइन। मलाई चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ माथि पुऱ्याएको होइन, म चाहिँ तल गएको भनेर सबैले पनि भनेको छ। तर म चाहिँ के सोध्छु भने व्यक्तिगत हिसाबले चाहिँ सुन्नुहोस् न, व्यक्तिगत हिसाबले र एउटा तपाईँले भन्नुभयो नि इज्जत सबैभन्दा ठुलो होइन, त्यो एउटा इज्जत चाहिँ मैले कमाएको छु श्रम संस्कृति पार्टीमा।
तर मिस मैले यहाँ हजुर
सबैजना जति पनि बडाहरू हुनुहुन्छ होइन, दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, रशिला कस्तो राम्रो अभिव्यक्ति दिनुभएको भन्छ कि। जुन बेला पपुलर थिएँ नि म टिकटकमा होइन, रशिला भनेर चिन्थ्यो, ओहो रशिला त नाच्छ, गाउँछ, बोल्छ होइन, लाइभ होस्टिङ गर्छ। तर अहिलेको जुन पपुल्यारिटी छ यो चाहिँ मेरो एकदमै
मान सम्मान पाइराख्नु भएको छ।
मान सम्मान पाइराखेको छु कि जुन कुरा चाहिँ मैले यही चाहेको थिएँ कि म चाहिँ यसरी चिनौँ कि बाहिर होइन, मान्छेले देख्दा पनि रशिला, ओहो रशिला, रशिलाजी भन्ने होइन, रशिला, आहा रशिला हो नि, रशिलाले यसरी
मैले तपाईँलाई यो प्रश्न किन जोड्न चाहेँ भने कति धेरै मैले पहिले टिकटकरहरू देखेँ, उहाँहरू त्यति धेरै हुनुहुन्न थियो कि, तर यो पार्टीमा प्रवेश गरेपछि अहिले भनौँ न एकदमै ठुलो उहाँहरूको हाइट छ क्या, अभियान चलाइराख्नु भएको छ, डोनेसन पनि पत्याइराख्नु भएको छ सबैजनाले। अब मिडियाहरू, हजुर मिडियाहरूलाई पनि प्रायः अब अन्तर्वार्तै पनि नदिने नदिने कुरा गर्नुहुन्छ क्या एक दुईजना।
हाम्रो पार्टीको ए हाम्रो हुनुहुन्छ, ए यस्तो हो उहाँहरूले,
अनि त्यही भएर अलिकति फेरि धेरै अब यस्तो हुँदो रहेछ कि मिस, म त अलिकति फ्याट बोल्ने मान्छे हो, मलाई अब यही पत्रकारिता नै जिन्दगीभरि गरिराख्नुपर्छ भन्ने पनि छैन। अनि वास्तवमा भन्नुपर्दा उहाँहरूलाई चाहिँ अहिले अब मिडियै चाहिँदैन भन्नेहरू पनि मैले देखेँ कि अलिक मान्छे मान्छे व्यक्ति व्यक्तित्व भएपछि चाहिँ यस्तो सुन्ने तपाईँलाई सायद जमिनबाट पलाएको मान्छेहरू कहिले पनि भनौँ न अहमता हुँदैन रहेछ क्या, जब माथि टुप्पीबाट आयो भने चाहिँ अलिक एकदम फरक हुँदो रहेछ।
ए तपाईँलाई चित्त दुखाइरहेछ हो। तपाईँले भन्न खोज्नुभएको एकदम पपुल्यारिटी हुने मान्छेले चाहिँ पपुल्यारिटी छु भनेर नदेखाउने रहेछ, तर पपुल्यारिटी नहुने एक्कासी पपुल्यारिटीमा आएपछि चाहिँ सान दिने रहेछ भन्ने।
हजुर हजुर हजुर। 2-4 महिना, हजुर 2-4 महिना भयो उहाँहरू आउनु भएको, त्यस्ता पनि धेरै देखेँ क्या मैले।
यस्तो यस्तो हजुरले गुनासो नगरिदिनु होला र जति पनि
मैले गुनासो गरेको होइन, प्रश्न राख्ने ठाउँमा छु नि मिस म त।
ओके हो, तर पनि तपाईँलाई चित्त दुखाइरहेछ भन्ने कुरा तपाईँको प्रश्नबाट छर्लङ्ग देखिन्छ कि। म चाहिँ के भन्न चाहन्छु भने होइन, जति पनि हाम्रो श्रम संस्कृति पार्टीमा आबद्ध संलग्न होइन श्रमदाताहरू हुनुहुन्छ, पपुलरै हुनुहुन्छ, उहाँकोमा आएर अवश्य पनि इन्टरभ्यू दिनु होला।
मेरो त त्यस्तो मिस, मलाई इन्टरभ्यू दिनु पर्दैन, तर रेस्पेक्ट चाहिँ हुनुपर्छ क्या।
रेस्पेक्ट गर्नु भएन भन्ने कुरा आएको छ होइन। हामी मानवको अस्तित्व भनेको चाहिँ हामीले जन्मेपछि मृत्यु अवश्य पनि हुन्छ र हामीले हाम्रो छवि कस्तो छोडेर जान्छौँ भन्ने कुरा चाहिँ हामीमा निर्भर हुन्छ है।
हजुर हजुर, अभियसली अभियसली।
त्यो भएर म चाहिँ कसैलाई पनि डोमिनेट पनि गर्दिनँ र डोमिनेट गरेको सहन पनि सक्दिनँ होइन। त्यो भएर म चाहिँ सबैलाई आफू जस्तो के मलाई सम्मान गर्नुभयो भने म पनि त्यसरी नै सम्मान गर्छु र म फ्रेङ्क छु। सबैजनाले भन्नुहुन्छ रशिला चाहिँ यस्तो उस्तो भनेर सुन्छु के, म बोल्दैन भनेर, तर बोल्ने ठाउँमा चाहिँ म बोल्छु क्या, नचाहिँदो नचाहिँदो हा who he he गरेर म हिँड्दिनँ होइन।
हजुर।
तर सबैजनाले चाहिँ एटिट्युड अलिकति प्रगति गर्यो भन्दैमा चाहिँ एटिट्युडहरू दिने त्यस्तो कामहरू चाहिँ नगर्नु होला।
यसलाई म अब यता राहत वितरणमा तपाईँहरूको टिमबाट धेरैजना जानुभएको छ, त्यतातिर म जोड्न चाहन्छु।
हजुर हजुर,
खास त्यहाँ धेरैजना त अब राहत दिनुको लागि जानुभयो, तर तपाईँहरूकै श्रद्धेय अध्यक्ष भनौँ न हर्कराज साम्पाङ मान्यज्यूको एकजना बडीगार्डले पनि स्ट्याटस लेखिसक्नुभयो कि धेरै चाहिँ त्यहाँनिर अब भनौँ न राहत वितरण गर्न जानुभएको हो कि प्रचार प्रसारको लागि टिकटक फेसबुकमा भिडियो बनाउनुको लागि जानुभएको भनेर स्ट्याटस आइसकेको छ एकजना तपाईँहरूको।
यस्तो हो के, त्यहाँसम्म पुगिसकेपछि त्यहाँको अवस्था देखाउनुको लागि त टिकटकै चलाउनु पर्यो होला, टिकटककै माध्यमबाट भिडियो सार्वजनिक गर्नु पर्यो होला। जतिजनाले पनि सार्वजनिक गर्नुभएको छ, क्यामेराले मोबाइलले खिचेर नै सार्वजनिक गरेर त हामीले थाहा पायौँ त।
हजुर हजुर
त्यहाँको अवस्था, त्यहाँ के भइरहेको छ र हामीले कसरी काम गरिरहेको छौँ भनेर त देखाउनु परेन भनेको, देखाउनु परेन कि नदेखाउनु भन्नु खोज्नु भएको, अरूले मात्र देखाउनु पर्ने भन्नु खोज्नु भएको?
हजुर, देखाउनु त पर्छ, तर तपाईँहरूकै पार्टीबाट किन यस्तो स्ट्याटस आयो क्या? धरानबाट एउटा बहिनीले पनि लेख्नुभयो तपाईँ एकदमै समाजसेवी हुनुहुन्छ, तर अलिकति हजुर
यस्तो हो, यस्तो हो, यस्तो हो, यो यस्तो हो है। पार्टीको मान्छे भन्ने बित्तिकै सबैजना पार्टीलाई राम्रै गर्नु आएको भन्ने हुँदैन होइन।
हजुर यो अलिकति तपाईँहरूको पार्टीमा सिस्टम भएन है, माथि केन्द्रबाट बोल्नुपर्ने तलको श्रमदाताहरूले बाटो भएर बोल्दै हाल्ने चलन छ कि यो सिस्टम भएन है पार्टीमा।
उहाँहरूलाई के कुरामा अब सिस्टम भएन भन्दा पनि हाम्रो सदय अध्यक्ष हर्क साम्पाङज्यू होइन, पार्टीको अध्यक्ष, उहाँले कसैलाई पनि क्या रोकटोक गर्नुहुन्न क्या, सबैको आफ्नो स्वतन्त्र हुन्छ होइन, स्वतन्त्र हुन्छ, आफूले गर्न पाउँछ भन्ने हुन्छ।
हजुर हजुर।
उहाँले पनि त स्टेटसबाट नै अब जे कुरा पनि गर्नुहुन्छ नि त, त्यो भएर उहाँले भन्नुहुन्न। तर हामी बुझ्ने मान्छेले चाहिँ हामीले चाहिँ बुझेको छौँ।
धरानको एकजना बहिनीले के लेखेको देखेँ भने मैले स्ट्याटस, तपाईँ समाजसेवी हुनुहुन्छ तर डलरै तपाईँको पछि लागेको छ, तपाईँ अलिकति संयमित हुनु है भनेर पत्रकारलाई त्यसरी लेख्नु त मिल्दैन नि।
त्यो चाहिँ उहाँको बुझाइ हो, उहाँको व्यक्तिगत धारणा हो, क्षमता नै त्यति नै रहेछ।
कि त उहाँहरूको सोच्ने शक्ति नै त्यति छ भने मात्रै हो।
हो, मैले भने त जसको जस्तो सोच्ने क्षमता छ, जति सोच्न सक्छ त्यति नै सोध्छ होइन।
हजुर
म राम्रो छु भने मैले तपाईँलाई राम्रो देख्छु क्या, म नराम्रो छु भने मैले तपाईँलाई पनि त्यस्तै क्यारेक्टर देख्ने हो।
हजुर हजुर
त्यो भएर यो दुनियाँले के भन्छ भन्ने पछि लाग्नु भएन। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको काम निष्ठामा गर्नुहोस्, अरूको कुरा सुन्ने नै होइन।
हजुर।
म चाहिँ त्यो भन्छु है, र म पनि सुन्दिनँ।
तपाईँ सुन्नुहुन्न? तपाईँहरूको महासचिव त आउनु भएको छैन, कहिले आउनुहुन्छ?
अब आज आइपुग्नुहुन्छ या भोलि आइपुग्नुहुन्छ भन्ने खबर आएको छ। हामीले चाहिँ त्यहाँनिर जोखिम छ नि त, आफ्नो हो आफ्नो ज्यानभन्दा ठुलो
फेरि पनि दोस्रोचोटि पनि ताल फुटेको कारणले गर्दा हर्कराज साम्पाङज्यूले पनि ब्याक आउनु भनेर स्ट्याटस लेखिसक्नु भएको छ।
हो। आउनुहुन्छ। अब आइसक्नु भयो कि आउनुभयो कि खबर त आएको छैन, मैले सोसियल मिडिया हेरेको छुइनँ, आउनुहुन्छ।
हजुर। भोलि त तपाईँहरूको शनिबारलाई त श्रमबार भन्नुहुन्छ है, भोलि के छ तपाईँहरूको श्रमदान?
हजुर, छैन हाम्रो यत्रो विपदको घडीमा यत्रो होइन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो जुन विवश होइन, यो बाढीले चाहिँ यस्तो भएको छ, यो बेला चाहिँ हामी चाहिँ श्रमदान कार्यक्रम राख्दैनौँ।
हजुर हजुर। कतै सहयोगको लागि जानुहुन्छ?
सहयोगको लागि चाहिँ आइरहेको छ। अब सहयोग भन्नाले अब हामी यहाँ सहयोग गरेर त के गर्ने, बाढी पीडितकोसम्म हामी पुग्न सक्दैनौँ होइन, तर पनि हामीले चाहिँ तपाईँको अब हुन्छ नि त व्यापारीहरू चिनेको जानेकोहरूले चाहिँ पैसै दिनुपर्छ भन्ने छैन।
हजुर, बाढी पीडितहरूलाई। हजुर हजुर
राहतको लागि हामीलाई चामलदेखि तेल नुन होइन, जुन चाहिँ नबिग्रिने लुगाहरू चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ भनेर एउटा अभियान चलाएको छौँ।
हजुर। लुगाई।
जसले दिन आउनुहुन्छ, इच्छुक व्यक्तिले दिन आउनुहुन्छ, नदिनेलाई जबरजस्ती पनि छैन, करकाप पनि छैन।
हजुर।
तर हामी चाहिँ भोलि श्रमबार चाहिँ हामीले खासै श्रमको बारेमा चाहिँ सोचेको छैनौँ र हामी जाँदैनौँ पनि श्रम गर्न।
आज यहाँ ललितपुर जिल्लाबाट तपाईँहरूको भनौँ न राहत लिएर जानुभयो, कतिजना व्यक्तित्वहरू श्रमदाताहरू जानुभयो?
हाम्रो झन्डै झन्डै 15 जना जति जानुभएको थियो होला युवाहरू।
हजुर
अनि युवाहरू फर्की पनि सक्नुभयो। हामीले इमिडिएटली उहाँहरू चाहिँ अलिकति जोखिममा पर्नुहुन्छ भनेर इमिडिएटली
हजुर। यता नुवाकोटसम्ममा चाहिँ पुग्नुभयो कि?
पुग्नुभयो, पुगेर तपाईँको कार्यविधि सुरु गर्नुभन्दा अगाडि नै अब फुट्यो नि त ताल होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ ज्यानभन्दा ठुलो होइन, उहाँहरू पनि भर्खर भर्खरको युवा हुनुहुन्छ।
हजुर हजुर।
त्यो भएर इमिडिएटली हाम्रो पार्टी जिल्ला कार्यालयको पार्टी कार्यालयको के भन्छ हौ जिल्ला पार्टी, म चाहिँ यो अलि आउँदैन कि मलाई यस्तो कुराहरू राजनीतिको,
तपाईँ फेरि अलिकति धेरै पदमा पनि बस्नु भएको छैन, श्रमदाता हो, त्यही भएर।
म पदमा त्यही यस्तै हो, म श्रमदाता हो, म इन्फ्लुएन्सर हो, म स्वतन्त्र मान्छे हो होइन।
हजुर
तर पदमा बसेको छैन भन्दा पनि झुट बोल्न मिल्दैन मैले है।
हजुर,
हाम्रो चाहिँ ललितपुर जिल्ला कार्यालयबाट चाहिँ मलाई यो महानगरको सहसचिवमा राखिदिनु भएको छ कि, महानगरको सहसचिवमा राखिदिनु भएको छ।
सचिव
मैले आफ्नो तर्फबाट काम गरेँ।
जिम्मेवारी त तपाईँलाई पनि ठुलै दिनुभएको रहेछ पार्टीले। चुनाव लड्ने के सम्भावना कतिको छ तपाईँ?
एकदम हजुर, मेरो छैन हौ, मैले अस्ति पनि भनेँ तपाईँलाई होइन। भएको दिन चाहिँ अवश्य पनि म तपाईँलाई फोन गरेर बोलाएर इन्टरभ्यू दिन्छु र मेरो हरेक चिजहरू म बताउँछु होइन।
हजुर,
अहिले चाहिँ खासै त्यस्तो छैन हौ।
यो अलिकति जाँदा जाँदै यो क्युआर चाहिँ अलिकति यो फेक क्युआर बनाएर चाहिँ एआईहरू तपाईँहरूको पार्टीमाथि आक्षेप लगाउनु भयो, यसलाई चाहिँ अलिकति स्पष्टीकरण गरिदिनु न तपाईँ।
यो राक्षसहरू हौ, यसले स्पष्टीकरणै पाउँदैनन्। यो एआईको जेनेरेसनमा चाहिँ सदैव अध्यक्ष हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ बदनाम गर्न खोजिएको र उहाँलाई लडाउन खोजिएको भनेर त देखिन्छ नि त होइन। त्यही भएर त यो यस्तो गर्ने मान्छेको भलाइ पनि हुँदैन, यो मान्छेको जिन्दगी सफल पनि हुँदैन। यिनीहरूले जुन अहिले गरिरहेको हरकत छ नि, जति नै यिनीहरू माथि पुग्छु भने पनि पुग्दैन र यिनीहरू जसरी हाम्रो हर्क साम्पाङज्यूलाई लडाउन खोज्नु भएको छ, आफै तिन बल्ड्याङ लड्छ के। यस्ता मान्छेहरूको के, यस्तो मान्छेको कुरै गर्ने होइन क्या। यो फेक
अब मिस तपाईँलाई म चितवनतिर जोड्न चाहन्छु। माथि जब बाढी पहिरो ताल फुटेर आएपछि धेरै भनौँ न जनधनको क्षति भयो। यहाँ त अरबौँ खरबौँ हामीले हिसाब गरेर साध्यै छैन, यति धेरै नेपाली जनताहरूको ज्यान गयो, विदेशीहरू पनि धेरै देशको पढ्नु भएको छ।
भयो भयो भयो, हजुर, जनताको ज्यान गएको छ। हो हो,
जब त्यहाँनिर त्यत्रो घटना घटेर आउँदाखेरि यस्तो घटना घट्यो कि नेपाली समाज कतातिर जाँदैछ? केही व्यक्तिहरू अहिले पक्राउ पनि परिसक्नुभयो, कतिले ग्यास सिलिन्डर लानुभयो त आफ्नो भनौँ न उहाँहरूलाई अब आवश्यकता थियो होला, तर जब त्यो महिलालाई पानीमा बगाएर आएको सबको हेर्नु न कानबाट सुनै झिकेर लाने भनेपछि नेपालमा त समाज त यस्तो भइसक्यो कि कतातिर जाँदैछ समाज?
ओहो, हो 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 हो, हाम्रो समाज यस्तो समाज त सबै सकिनै सक्यो, मानवता हराइसक्यो भनेर तपाईँले थाहा पाइसक्नुभयो होइन। त्यो देखेर चाहिँ एउटा नेपाली हुनुमा पनि लज्जित फिल गरिरहेको छु मैले।
हजुर हजुर
आज विश्वभरि नै हाम्रो चाहिँ बेइज्जत भइरहेको छ कि होइन, बेइज्जतको ट्याग लागिरहेको छ, एकता छैन नेपालीहरूमा भन्ने आइरहेको छ होइन।
हजुर हजुर।
लास भए पनि कसैको आमा, कसैको दिदी, कसैको बहिनी, कसैको बुढी थियो होला नि त होइन। लासलाई छुनु नहुने, कपाललाई छुनु नहुने, तर सुनलाई झिक्ने भनिसकेपछि मान्छेको अस्तित्व कहाँ जाँदैछ? अब मानव अस्तित्व सकिँदैछ, सकिँदैछ। तपाईँ लेखेर राख्नुहोस्, मानव अस्तित्व सकिँदैछ। त्यहाँनिर बरु एउटा जानवर, हात्तीले एउटा केटोलाई हो हो खोजिरहेको छ, हात्तीले एउटा मान्छे होइन उसको होला नि त, आफ्नो मालिक होला, उसलाई बचाइरहेको छ।
कुकुरले बरु आफ्नो धनी खोजिरहेको छ जनावरले।
तर एउटा मान्छेले होइन, मानव लासै भए पनि त्यो मान्छे होइन र, होइन?
हजुर हजुर हजुर।
उहाँलाई छुन घिन लाग्यो तर सुन चाहियो भनेपछि के यो भोकमारीको सङ्केत पनि होला सायद। भोकमारी होइन, उहाँहरूलाई चाहिँ खाना लाउन बस्न नै थिएन कि है।
नेपालको समाज त हेर्दाखेरि त राम राम, म त छक्क परिसकेँ।
छे छे छे, लाज लाग्छ हौ, लाज लाग्यो। आजभन्दा अगाडि वीर गोर्खाली भनेर चिनिएको होइन, हामी त स्वतन्त्र होइन, कसैले हामीलाई अधीनमा राख्न नसकेको देश।
हजुर हजुर। तर त्यहाँ पनि फेरि एआईले हेरिदिनु त तपाईँहरूकै पार्टीको श्रमदाताको टी सर्ट लगाइदियो।
टी सर्ट हजुर हजुर,
तपाईँहरूको पार्टीमा त्यस्तो अनुहारको मान्छे छ त धेरै छैन नि।
छैन नि, छैन। त्यो त पछि त सुन चोर्ने त श्रमदाताहरू पो भनिदियो नि, त्यस्तो होइन। त्यो जति नै सूचना फैलाए पनि, जति नै होइन झुटलाई चाहिँ साँचो बनाउन खोजे पनि त्यो झुट झुट नै हुन्छ, सत्य सत्य नै हुन्छ, अन्तिममा सत्यको जितै हुन्छ, यो कलियुगै भए पनि होइन। त्यस्तो मान्छेहरूको त नाम पनि लिन उचित म ठान्दिनँ कि, त्यो त मान्छे नै होइन भने त मैले।
तपाईँ श्रमदाता भए पनि सभ्य श्रमदाता है।
म चाहिँ एकदमै धेरै होला हौ तपाईँको नजरमा, तर म कहिलेकाहीँ अलिकति त्यस्तै मान्छेहरूलाई तर्कबाट
अहिले सामाजिक सञ्जालमा तपाईँहरूको केही नेताहरूको यस्तो विवादित फोटो भनौँ न सामाजिक सञ्जालभरि सेयर भएको छ, म नाम त भन्दिनँ। अहिले त देश शोकमा छ नि त।
एकदमै दुःख लाग्छ मलाई त्यो देख्दा।
अब त्यस्तो बेला पनि अब 182 सिटेले चाहिँ यसो 50-60 लाख चाहिँ सहयोग गर्नुपर्छ है भनेर त्यसरी अब त्यो केटाकेटी खेले जस्तो नेताले त गर्नु त अलिक सुहाउँदैन थियो नि।
गर्नु न, यस्तो हो, सबैजना उहाँहरू एकदम पढे लेखेको नेताहरू भएर हौ
यो स्कुलिङ चाहिँ खास के हो? हर्कराज साम्पाङ त राम्रै मान्छे, पढे लेखेको, हिजो टिचरै भएको 15-16 वर्ष इङ्ग्लिस टिचर पनि, तर त्यो पार्टीमा अरू धेरै अराजक व्यक्तिहरू देखियो क्या।
हाम्रो पार्टीमा।
हजुर हजुर
यस्तो हो, अब हर्क साम्पाङज्यूले पार्टी आबद्ध गर्नुपर्ने थियो होइन, उहाँ श्रमदाता, उहाँले अभियान चलाउनु भयो। अब पार्टीमा आउनुको लागि त विभिन्न थरीको मान्छे चाहियो नि त, एक्लैले त सकिँदैन भन्ने हिसाबले चाहिँ उहाँले सबैजनालाई welcome गर्नुभएको छ।
हजुर। प्रशिक्षण त दिनु पर्यो होला नि त समटाइम।
दिइरहेको छ त, दिइरहेको छ त। अब अवसरवादीहरू आएर प्रशिक्षणको उल्टो अर्थ लगाइदिएर चाहिँ खेदो खनेर चाहिँ अब तपाईँ आउनुहुन्छ।
तपाईँलाई मैले विरोध गरेको होइन, हामीले हेर्दा पनि कस्तो फिल भयो क्या।
अब तपाईँ पनि आउनुहुन्छ नि कहिलेकाहीँ श्रम संस्कृति पार्टीमा ल भनेर होइन, हामीलाई त थाहा छैन तपाईँको नियत। सबैको नियतको लागि चाहिँ डिटेक्टिभ त्यो चेक गर्ने हुन्छ क्या, त्यो मिसिन ल्याएर चेक गर्नु पर्यो, त्यो सकिँदैन, सम्भव छैन। त्यही भएर आउँदै जानुहुन्छ। अब त्यस्तो हरकत भएको मान्छे हाम्रो पार्टीमा मात्रै होइन, सबै पार्टीमा आबद्ध हुनुहुन्छ, सबै पार्टीमा आबद्ध हुनुहुन्छ, हाम्रो पार्टीमा मात्रै होइन।
यो दुःखदको घडीमा त पार्टीभन्दा पनि देश सबैभन्दा ठुलो नि।
हो त, अनि देशलाई ठुलो मानिरहेछौँ त, सोचिरहेछौँ त, अनि हामीले सोचिरहेको छौँ,
नेपालको झन्डा नै रहेन भने त बाहिर छिमेकी देशहरूले हेर्नु त कति सहयोग गरेको छ।
अनि हामीले पनि सहयोग गरेको छौँ त हाम्रो तर्फबाट। तर पनि खेदो गर्ने मान्छेले त हर्क साम्पाङले खेदो गर्नु भएको होइन नि त, तर मान्छेले हर्क साम्पाङलाई खेदो गरे
हर्क साम्पाङ माननीयज्यूले खेदो गरेको होइन, तर अहिले सामूहिक सञ्जालमा यस्तो आइदियो कि यो विपद घडीमा पनि श्रम संस्कृति पार्टीले चाहिँ राजनीति गर भनेर खुलेआम बोल्यो नि त।
छैन, छैन, गरेको छैन। म चाहिँ सबैजनालाई यो विनम्र अनुरोध गर्न चाहन्छु, भ्रमिक सूचनाहरू नफैलाइदिनु होला होइन। श्रम संस्कृति पार्टीले राजनीति कहिले पनि गरेको थिएन। म जस्तो मान्छे आबद्ध भएको छु श्रम संस्कृति पार्टीमा,
एकजना तपाईँलाई म जोडिहाल्छु, एकजना पूर्व माओवादी पत्रकार हुनुहुन्छ सन्तोष देउजा,
चिन्दिनँ है म त।
उहाँ अस्ति रेणु दाहाल हारी जब भनौँ न त्यहाँबाट हार्नुभयो चितवनमा, र त्यसपछि उहाँले स्ट्याटस के लेख्नुभयो भने मैले हिजो पार्टीमा आबद्ध भए पनि अहिले पार्टीबाट मैले राजीनामा दिइसकेँ, तर मैले फ्युचरमा राजनीति गरेँ भने गर्छु। पूर्वको राई लिम्बूहरू कतिजना रिसाइसक्यो होला, यो हर्कराज साम्पाङ जस्तो चाहिँ राजनीति नगर्नु है भन्नुभयो कि। अनि मलाई पनि दुःख लाग्यो, अब हर्कराज साम्पाङले त त्यसो त गरेको होइन होला, उहाँको कार्यकर्ताले त्यसो गरेर चाहिँ त्यसो भयो भन्नुभयो कि।
यस्तो हो, अब उहाँले कसैको कुरा सुन्नुहुन्न होइन। किन भन्नुहुन्छ भने उहाँको कुराहरू सुन्दाखेरि चाहिँ मलाई सबैजना चाहिँ अवसर खोज्न आएकोहरू जस्तो देखिन्छ क्या होइन।
हजुर
जसको कारणले गर्दा उहाँले कसैको कुरा सुन्नुहुन्न। उहाँ देश विकास र नेपाल देश चाहिँ होइन, नेपाल देश होस्, नेपाल देश रहोस् होइन, अरू देश अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर बनाइदिन्छु, यो बनाइदिन्छु होइन, नेपाल देश चाहिँ नेपाल देशै हुनुपर्छ, नेपाल हुनुपर्छ के भन्ने उहाँको धारणा हो। र एकजना पर्सन आएर उहाँले एकजना पर्सनको कुरा सुनिदिनु भयो भने भरे बिग्रियो भने कुरा ठुलो चुनौती हो नि त उहाँको लागि। त्यो भएर उहाँले चाहिँ अरूको कुरा सुन्नुहुन्न, त्यसैमा चाहिँ सबैलाई चित्त दुखाइरहेछ। मलाई पनि भन्नुहुन्छ धेरैजनाले, कुरै सुन्नुहुन्न भन्नुहुन्छ।
हजुर,
तर उहाँले जे गरिराख्नु भएको छ म चाहिँ हृदयबाट उहाँलाई सपोर्ट गर्छु र कहिले पनि उहाँको देशको लागि छ के।
हर्क साम्पाङज्यूले चाहिँ देशको लागि हित हुने काम गर्नुभएको छ भन्नु खोज्नु भएन तपाईँले?
उहाँले तपाईँको एकजना व्यक्तिको मात्र कुरा धरानदेखि लिएर उता भेरेटार होइन, अनि यता कता काठमाडौँको मात्र सोच्नु भएको छैन कि, होल 3 करोड जनता र यो नेपालको बारेमा, नेपाल यो देश पुरैको बारेमा सोच्नु भएको छ के। धेरैजना मान्छेले चाहिँ अब यति यति गरौँ, मैले चाहिँ के भन्छु भने हर्क साम्पाङज्यूले जस्तै एउटा एजेन्डा लिएर एक्लै रोडमा कराएर आउनुहोस् के, सदनसम्मको बाटो तय गर्नुहोस् के। राजनीति त उहाँहरूले गर्नुभएको छ जेनजीको रगतमा टेकेर, कसैले 17,000 मारेर आएका, त्योभन्दा अगाडि को कोले के के गरेका साना साना थिइन्।
परिवर्तनको लागि त युद्ध त विश्वमै भएको छ नि मिस।
अनि हर्क साम्पाङज्यूले चाहिँ युद्ध गर्नुभएको छ त, युद्ध गर्नेलाई चाहिँ गाली नगर्ने, ल परिवर्तन ल्याउनु, खै के परिवर्तन भयो, के परिवर्तन भयो? तपाईँले कति कमाउनु भयो नेपालमा बसेर, रोजगार कति पाउनुभयो?
240 वर्षको राजतन्त्र तपाईँले फ्याल्नु भएको हो त।
किन फ्याल्नु, जन्मेको थिइनँ, जन्मिँदै थिएँ भर्खर, किन फ्याल्नु राजतन्त्र? थाहै छैन राजतन्त्रको बारेमा, मैले फ्यालेको होइन, जसले फ्याल्नुभयो उहाँहरूलाई थाहा होला।
तन्त्र चेन्ज गर्दा त अलिअलि त भइ त हाल्छ,
अनि खै त गणतन्त्र, खै त लोकतन्त्र, खै त हामी जस्तो साधारण मान्छेलाई खै लोकतन्त्र गणतन्त्र छैन त। अनि हामीले हाम्रो आवाज बोल्न पाउँदैनौँ, टिकटकमा भिडियो डिलिट गरिदिन्छ। हाम्रो लागि खै लोकतन्त्र? हामीले जागिर पाएको छैनौँ, एमएड पढेर बसेको छ, बेगर छ, जागिर छैन, रोजगार छैन।
रोजगार त छैन नेपालमा।
अनि त्यसपछि व्यापार गऱ्यो, व्यापारै ठप्प छ, सरकारलाई मात्र कर तिर्नुपर्ने, 20,000 30,000 भाडा तिर्नुपर्ने।
अब आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको पार्टी पनि अब शक्तिशाली पार्टी छ, तपाईँहरूको पार्टी कसरी सरकारमा जाने, रोजगार कसरी दिने प्रश्न त तपाईँहरूकोमा पनि आउँछ होला।
यो
अब
विषयमा यस्तो हो नि त, यो विषयमा हाम्रो हुँदैछ, टिमले कुरा गर्दैछ, हुँदैछ, उहाँहरूले आफ्नो योजनाहरू बनाइराख्नु भएको छ। तर मेरो हिसाबले चाहिँ अहिलेको सरकारलाई पनि म विरोध गर्दिनँ, उहाँहरूले पनि गरिराख्नु भएको छ। कल कारखानाहरू पुराना होइन, उद्योग धन्दाहरू सञ्चालनमा ल्याउनु भएको छ, धेरै गर्नुभएको छ, त्यही भएर सञ्चालनमा ल्याउनु भएको छ।
प्रधानमन्त्रीले त धेरै काम गरिरहेको छ नि।
अब हुन्छ होला, विगत 35 वर्ष जे गर्यो गर्यो।
तपाईँले यो सरकारको कुरा जोडिहाल्नुभयो। हिजोको नेपालको पूर्व प्रधानमन्त्रीहरू केपी ओली मधेसमा पानी नपर्दा हेलीबाटो भिजिट गर्ने पूर्व प्रधानमन्त्री प्रचण्ड पनि त्यही ताल थियो, शेरबहादुरको त्यही ताल थियो। अहिलेको त युवा प्रधानमन्त्री जे जस्तो भने गाडीबाटै जानुभयो त घटनास्थलमा।
हो त। अनि रेस्पेक्ट गर्छु त,
यसमा त सराहनीय हुनुपर्छ होला तपाईँ हामी।
हो त, अबै म त धेरै रेस्पेक्ट गर्छु।
अहिलेको गृहमन्त्री सुदन गुरुङको हिजोको एक्सन हेर्नु त एक्सन ओरिएन्टेड काम, त्यहाँ उहाँ नपुग्नु भएको भए 500-100को त ज्यानै जान्थ्यो भनेर न्युजमा आएको थाहा छ।
हो ओहो, राम्रो छ त। हो, राम्रो छ त। मैले भने त पार्टीभित्र श्रम संस्कृति पार्टी होस् या राष्ट्रिय स्वतन्त्र पार्टी होस् होइन, राम्रो व्यक्ति पनि छ, नराम्रो व्यक्ति पनि छ। तर हामीले विरोध होइन, हामीले खबरदारी गरेको हो सरकारलाई होइन, कहिले पनि विरोध गरेको छैनौँ। सरकारभित्र धेरैजना पर्नुहुन्छ नि त।
तपाईँहरूले कसरी कस्तो नजरले हेर्नु भएको छ?
म चाहिँ एकदम राम्रो
हामीले हेर्दाखेरि बालेन्द्र सुदनले त कामै गरेको देख्छु म, अरू मन्त्रीहरू के गर्नुभयो त्यतातिर जाँदिनँ म।
गर्नुभएको छ त, गर्नुभएको छ त, हामीले पनि अप्रिसिएट गरेको छु त। बालेन दाईलाई त मैले जहिले सम्माननीय प्रधानमन्त्री हो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई त म रेस्पेक्ट गर्छु र मैले अस्तिको इन्टरभ्यूमा पनि भनेको थिएँ, तपाईँलाई कसले बाँधेर राखेको छ, तपाईँलाई कसले चलाउँदैछ, तपाईँ नचल्नुहोस्, हामी छौँ तपाईँको साथमा भनेर त श्रम संस्कृति पार्टीको सदय अध्यक्ष हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ त।
राम्रोलाई चाहिँ राम्रै भन्नुपर्छ क्या मिस।
सुदन गुरुङजीलाई पनि कसले रोकिराखेको छ तपाईँहरूलाई काम गर्नु, हाम्रो साथ माग्नुहोस्, हामी साथ दिन्छौँ भनेर त्यसरी नै हामीले साथ दिएको छौँ र सधैँ दिनेछौँ होइन। अरूको मतलब भएन। सुदनजी अनि त्यस्तै गरेर हाम्रो बालेनजीले त एकदम धेरै राम्रो काम गर्नुभएको छ र म त पर्सनली पनि मलाई एकदमै धेरै माया लाग्छ क्या, दुईजनाको मैले चिनेको पनि छु, त्यो भएर एकदमै धेरै मनपर्छ मलाई उहाँहरू।
अनि अहिले अर्को अन्तिममा अहिले एउटा तपाईँहरूको पार्टीमा चाहिँ ठुलो आक्षेप लगाइदियो क्या अरूले, अब देश यस्तो शोकमा छ, हर्कराज साम्पाङ चाहिँ कार्यक्रम गर्दै हिँडेरहेछ भन्नु त पहिलेकै सेडल थियो होला होइन?
ए यही कुरा त मैले भनिसकेर 1 लाख भ्युज पनि गइसक्यो मेरो टिकटकमा। यो कुरा के हो भन्दाखेरि, यो कुरा कस्तो हो भन्दाखेरि उहाँ सधैँ अध्यक्ष, हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ ठाउँ ठाउँमा आफ्नो मान्छेहरू पठाउनु भएको छ होइन।
प्रश्न बताइदिनु न। हजुर,
उहाँ चाहिँ त्यो समिति बैठकमा चाहिँ जानै पर्ने भएको भएर चाहिँ अहिले सङ्गठन बैठक हुँदै, के भन्छ त्यसलाई भन्नु न हौ, त्यो हुन्छ नि त, गर्नु पर्यो नि त विस्तार होइन।
जिल्ला जिल्लामा भइरहेको छ तपाईँहरूको, प्रदेश प्रदेशमा। हजुर,
त्यसको लागि चाहिँ आवश्यक परेकै भएर जानुभएको हो के होइन, आवश्यक थियो र नै जानुभएको।
त्यो कार्यक्रमलाई स्थगित गर्नु मिल्दैन।
यस्तो थियो हो, स्थगत भन्दा पनि अब के हिसाबले उहाँहरूले प्रोग्राम सेड्युल बनाइसक्नु भएको थियो होइन। अनि यता फेरि अब त्यो घटना घट्छ भनेर पनि थाहा थिएन, गर्नु त सक्नुहुन्थ्यो, तर त्यो विषयमा चाहिँ उहाँलाई नै थाहा होला र उहाँले भन्नु पनि भएको छ होला। नथाहा पाएको कुरा मैले यसरी भन्न मिल्दैन होइन।
अहिले सामूहिक सञ्जालमा यस्तो टोल आइरहेको छ,
समितिको बैठकमा गएन भनेर
राष्ट्रिय स्वतन्त्र पार्टीले सर्वदलीय बैठक राखेकोमा केपी ओली पूर्व प्रधानमन्त्री र हर्कराज साम्पाङ माननीय चाहिँ आएन, उहाँहरू चाहिँ एउटै हो।
बैठक, सर्वदलीय बैठक। ए होइन होइन, त्यस्तो होइन, उहाँ ध्रुवराज राई जानुभएको थियो हाम्रो होइन, माननीयज्यू र अर्को एकजना व्यक्ति जानु, पूर्णजी जानुभएको थियो, माननीयज्यू नै, उहाँहरू दुईजना जानुभयो।
हजुर हजुर, पूर्ण। हजुर,
अनि अब त हाम्रो त धेरै छ नि त हौ कार्यविधिहरू, धेरै छ नि त कुराहरू होइन।
तपाईँहरूको पार्टी पनि फ्युचरमा प्रधानमन्त्री बन्ने लाइनकै हो, तर धेरै छ, तर अलिकति यो घटना हुँदा चाहिँ कार्यक्रम हुँदाखेरि अलिकति भनौँ न बाहिरी जनताहरूको दृष्टि चाहिँ हेर्ने अलिकति नकारात्मक भयो होला क्या।
यस्तो हो, अब उहाँहरूले त जे गरे पनि नकारात्मक दृष्टिकोणले नै हेर्नुहुन्छ होइन। हामीले त चुप्प लागेर घरमा सुतेर बस्यौँ भने पनि हेर गएको छैन त्यहाँ उद्धार गर्न भन्छ होइन।
हजुर
अनि हामी गयौँ कुनै कार्यक्रममा भने पनि यिनीहरू किन गयो भन्छ, सत्य तथ्य केही थाहा हुँदैन है। यो कुरामा चाहिँ धेरै इस्यु बनाउनु पर्दैन हजुरहरूले। हर्क साम्पाङज्यू जानुभयो, इम्पोर्टेन्टै थियो होला र त जानुभयो त होइन, तर थोरै कार्यक्रमलाई एउटा टाइम दिएर आउनुभयो नि त फेरि होइन। त्यो भएर त्यो विषयलाई धेरै ठुलो कुरा लिनु पर्दैन। माननीय हर्क साम्पाङज्यूले पनि भनिसक्नु भयो होला यो विषयमा, मैले भिडियो हेरेको छुइनँ, तर त्यस्तो धेरै इस्यु लिनु पर्दैन।
हजुर
सम्बन्धित ठाउँमा त मान्छे नपुगेको भए एउटा कुरा हुन्थ्यो नि त।
हजुर,
हर्क साम्पाङज्यूको काम यता पनि भ्याउँछ, उता पनि मान्छे त पठाउनु भएको थियो।
होइन अब आम त्यहाँ भनौँ न दर्शक श्रोताहरूले चाहिँ के भन्न चाहनु भएको भने सर्वदलीय बैठकमा चाहिँ अब पार्टीको अध्यक्ष भइदिएको भए एकदम राम्रो क्या।
हर्क साम्पाङज्यू नै जाओस् भन्ने भइदिएको भए राम्रो हुने।
अब त्यहाँ बिचमा रवि लामिछाने, साइडमा प्रचण्ड र गगन थापा देखेको थियौँ, त्यहाँ हर्कराज साम्पाङ भइदिएको भए झन् ऊर्जा मिल्थ्यो भन्नेहरू पनि देखेँ कमेन्टमा मैले धेरै।
ल ठिकै छ, अब त्यो बेलामा अब उहाँ किन जानुभयो, के जानुभयो भनेर हर्क साम्पाङज्यूलाई नै गएर प्रश्न गर्न सक्नुहुन्छ होइन।
हजुर
यो विषयमा चाहिँ अब उहाँको विचार, उहाँको धारणा र उहाँभित्र के चलिरहेको थियो भन्ने कुरा त माननीय हर्क साम्पाङज्यूलाई नै थाहा हुन्छ नि त। त्यो भएर मैले चाहिँ प्याच्च केही बोल्न पनि मिल्दैन र किन जानु भएन, जानु पर्थ्यो भन्न पनि मिल्दैन। उहाँको भित्र विचार, व्यक्तिगत उहाँलाई के कौतूहलता भइरहेको थियो, त्यहाँनिर के थियो खासमा कुरा, किन जानुपर्ने थियो भन्ने कुरा हाम्रो माननीयज्यूलाई नै थाहा हुन्छ।
मिस, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यो दुःखको घडीमा सबैजनाले होइन धैर्य धारण अपनाउनु होला र पुलिसहरूको सबै कुरा मान्नु होला।
खोलाको वरिपरि गएर त्यो मुला सिलिन्डर लिन होइन, त्यस्तै गरेर त्यो दाउरा साउरा लिन नजानुस्। मान्छेको ज्यान रहे यस्ता सम्पत्ति धनार्जन त हामी धेरै गर्न सक्छौँ र सबैजनालाई शोकमा, शोक हामी नेपाली सारा शोकमा छौँ होइन। यो बेला चाहिँ एकजुट भएर एकताबद्ध भएर काम गर्नुपर्छ। न हर्क साम्पाङ, न बालेन्द्र शाह, न को को के, हामी सबै नेपाली हो भनेर एकजुट भएर लाग्नुपर्छ र सबैजना सबै ठाउँमा सुरक्षित रहनु होला। अझै पनि होइन, यो के भन्छ, खतरा टलेको छैन, डेन्जर अझै पनि छ र आया केही हुँदैन भनेर चाहिँ हामी नेपाली हो भनेर देखाउनु चाहिँ नदेखाउनुहोस्।
डेन्जर छ
नेपाली हो, हामी जे पनि गर्न सक्छौँ, मौकाको फाइदा उठाउन सक्छौँ भनेर नदेखाउनुहोस्। लाज मर्दो इन्टरनेसनल बेइज्जती भइसकेको छ, त्यसलाई चाहिँ अलिक सोचेर अगाडि बढ्नु होला र विरोध नगर्नु होला। विरोध गरेर केही हुँदैन, एकजनाले मात्र देश बनाउनु सक्दैन है साथीहरू, सबै मिलेर बन्नुपर्छ।
बरु सरकारलाई सहयोग गरौँ होइन परेको बेला।
सरकारलाई सहयोग गरौँ, श्रम संस्कृति पार्टीलाई माया गरौँ, बुझ्न कोसिस गरौँ। हर्क साम्पाङज्यूलाई पनि भित्रबाट निहालेर हेर्नुहोस् होइन, उहाँ दागरहित सफा चरित्र भएको एकदम कमलो मन भएको व्यक्ति हुनुहुन्छ होइन। एकचोटि बुझ्ने कोसिस गरिदिनुहोस्। उहाँलाई पनि उहाँको नजरबाट होइन कि तपाईँको नजरबाट चाहिँ यस्तो पनि हुनसक्छ है हर्क साम्पाङज्यू भनेर सोचिदिनु होला।
हस् मिस मात्र समयको लागि।
यति भन्छु, धन्यवाद।